Hello everyone, welcome back to another video. नयाँ दिन नयाँ भ्लगमा फेरि पनि तपाईहरु सबैजनालाई स्वागत छ। र गाइस, आज चाहिँ मेरो साथी जानु आँटेको छ, के गर्नु अब हो, नजा भनेको लागि यसको फेरि इम्पोर्टेन्ट काम रहेछ नि त। बस्न चाहिँ लामै दिन बस्ने गरी आएको थियो, अन्त उताबाट झोलै चुइक्कै बोकेर आएको थियो नि, बाइकमा नअटेर चाहिँ अर्को बाइकमा आइन्जेल भएको थियो होइन। तर लास्टमा चाहिँ यसको सामान फेरि उताबाट पठाइदिएको रहेछ नि त घरमा। अन्त चाहिँ घरमा पुऱ्याउनु जानुपर्ने अरे हो, कहाँनिर सुक्यो हो कि कहाँनिर जानुपर्ने अरे। 20 तारिक मात्रै आउने भएको थिएछ मान्छे, अन्त तर भोलि नै आइपुग्ने भएछ नि त। सो त्यही भएर चाहिँ पुऱ्याउनु आधी आधी गरेर ल्याएको रहेछ नि त सामान। अन्त चाहिँ सो त्यो पुऱ्याउनु जानै पर्ने अरे, जानै पर्ने इम्पोर्टेन्ट रहेछ नि त। त्यस्तो इम्पोर्टेन्ट नभए पछाडि पुऱ्याउने भए त ठिकै थियो हो। अन्त त्यो पुऱ्याइकन आउँछु पर्सि निकर्सीतिर भन्दै थियो यसले हो। आउनु त आउँदैन अब, यो हुनु पनि कता कता जानुपर्ने छ। हिजो अस्ति त आएको, दुई तारिक त आएको यो हो। अन्त हुनु पनि आफ्नो आफ्नो आफन्तकोतिर जानुपर्छ होइन, त्यहाँ नगई नगई अब यहाँ आइरहेको छ हो। अब 2-3 दिन भए पनि बस्यो, केही छैन। पछाडि अब हामी जान्छौँ तिनीहरूकोमा हो, यिनीहरूकोमा। अहिलेको लागि चाहिँ अब हामी मोमो पार्टी गर्नु आँटेको छु। बेलुका खाऊँ भनेको थिएँ कि, तर बेलुका
ओइ आमाले भैलिनी खेल आएछ भनेर त तँ नानीहरू।
भैलेनी खेल्नु आइज न अन्त लक्ष्मी पूजाको दिन। अन्त चाहिँ सो हामी चाहिँ यहाँ मोमो खान आँटेको छु गाइस हो।
दाजु तिमी म अब जानुपर्छ।
यसलाई चाहिँ मोमो खाइकन जा पठाउने अब हो, बेलुका खाऊँ भनेको थियो नि त। अब बेलुका त यो जान्छ, अन्त भोलि बिहानको गाडी भेट्नु पर्यो। सो त्यही भएर चाहिँ मोमो पार्टी गर्नु आँटेको चाहिँ। हाम्रो डल्लो चाहिँ यहाँ खाइदियो अरे हौ।
हजुर।
Thank you. क्या मिठो हौ।
तलबाट उम्लेको पानी लिएर
त्यो भित्रै पस्यो नि हौ। सो त्यही हो गाइस हो, यहाँ चाहिँ पुरै प्रिपेयर हुँदैछ मोमोको लागि दिउँसोको। यहाँ चाहिँ प्याज कसले काट्ने नानी?
मैले
बिचरा तैँले काटिस्, हेर पाहुना यसलाई खुवाउनु लागि यसले काटेछ। तर यो उयो चाहिँ मैले कोरेसो गरेको थिएँ के अरे इस्कुस चाहिँ होइन। सो त्यही छ। र गाइस अहिले चाहिँ हाम्रो ओए एनिभर्सरीको विस पनि गर्न त हो अन्त।
ओइ अदुवा हालिदिनु नानीलाई। आज हो के थाहा? ह्याप्पी एनिभर्सरी दादा Ramsai.
Thank you, thank you. ओए नगर भनेको।
ए लुलु, ह्याप्पी एनिभर्सरी।
सो आज चाहिँ हाम्रो 3 वर्ष पुगिसकेको छ होइन। आज चाहिँ म भागेको दिन हो। ओइ भाइ ओइ, तँलाई भनेको क्या है फर्स्टमा, यसलाई चाहिँ घरमा भन्नु लगाएको होइन मैले। आमाहरू चाहिँ रुवाबासी अरे होइन। यसलाई चाहिँ मैले अब जान्छु भनेर थाहा थिएन नि त। बिहान बजार हिँडेको मान्छे एक्कासी लगन आएपछि त्यस्तै हुँदो रहेछ। एक्कासी जाउँ भन्यो, ए ल नि त ल जाउँ हौ त्यस्तो खाले हुँदो रहेछ। जान्छु भनेर केही प्रिपेयर गरेर गएको थिइनँ नि। अन्त चाहिँ लास्टमा चाहिँ यसलाई भुपारिदिएको मैले कि यसले भन्नु परेको घरमा आयो है।
यसमा सबै कुरो
आयो अब तेरोमा पनि पालि आउँछ नसुर्ता न। ओइ तेरोमा पनि पालि आउँछ नसुर्ता न।
तेरै हो।
आन्टी यसो भन्दै, आन्टी अनुषा त भागेछ नि, हेर्नु नि यस्तो यस्तोसँग भागेछ, उयो अब के गर्नु छोरी चेलीको जात यस्तै हो भन्दै बुझाउने, मलाई हेरिहाल्नुहोस् भन्नु।
आमा हेर्नु कति
दिएको उयो हेर्न फेरि। हजुर उसको हामी हल्ला गर्नु हुँदैन त, फेरि उसको हल्ला बढिहाल्छ।
आमा हजुर।
मैले अहिले चाहिँ उसलाई वकरमा राखिरहेको छु, किनभने चाहिँ यहाँबाट बाहिर पुरा जानु खोज्छ नि त। अन्त चाहिँ यसरी वकरमा त लाउनु हुँदैन, खास गरी नानीलाई होइन, बेसी लाउनु हुँदैन। मजाले हिँड्नु थालेको छ, हिँड्नु पनि पुरै कुद्छ नि त। अन्त बाहिर निक्लिन्छ। अहिले मोमो बनाउनु दिँदैन होला भनेर चाहिँ एकछिन यहाँ मुडाइदिएर मात्रै भुल्लाएको, नभए चाहिँ वकर चाहिँ साह्रै त्यस्तो साह्रो चाहिँदैन हो उसलाई। आजकल चाहिँ बेसी हिँड्ने भएर हो। सो त्यही हो गाइस। आन्टी छोरी चेलीको जात त्यस्तै हो, अब 1-2 वर्षमा यस्तै मेरो जस्तै आउँछ, त्यति बेला तपाईँ अर्कै खुसी हुनुहुन्छ। अहिले मन नदुखाउनु भन्दै है, मन नदुखाउनु भन्दै भुलाउँछ आन्टीलाई ल, ल मन नदुखाउनु भन्दै भुलाउँछ आन्टीलाई ल। खुवाएको हेर्न हौ, आफू नखुवाएर लु अब चाहिँ अब बार्नु चाहिँ
आमा
ठुलो आमा भन न।
आमा भन न खोइ, आमा भनेको।
ए मलाई ल ल thank you. ए आएन हौ, लियो भयो भयो। नक्कल पार्यो नक्कल नानी, यता हेर नक्कल नानी मिठो।
नानी मिठो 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 भन नानी। हजुर
हामीले चाहिँ बोल्नु नदिएको अरे।
बोल्नु नदिएको पो त खास गरी।
बाबा बाबा
आ आ आ आ मलाई देऊ न अन्त यी।
आमा भन्दै मलाई आमा भन्छ मलाई दिन्छ।
नानी मिठो मिठो खै मिठो मिठो।
हजुर हजुर मिठो मोमो।
भयो अब भयो, वाक्कै लगायो डल्लीले। भयो भयो।
मोमो नखाने।
लु म अब उयो मैदा गुन्छु ल। मैले चाहिँ भाँडा मोल्ने केटी राखेको छु है गाइस। आजसम्मको लागि आजदेखि छुट्टी लिँदैछ हो, विश्वास लागिरहेको छ। हिजोसम्म पुरै मोल दिँदै थियो र उयो हुँदै थियो। अलिक दिनमा आउनुहोस् ल, अब एक दुई दिन मात्रै बस्नुहोस् घरमा, अन्त आइहाल्नुहोस् ल। फेरि भाँडा मोल्नु मान्छे छैन त यहाँ, के
पेमेन्ट चाहिँ सँगै दिनुहोस् न।
भाँडा मोल्ने मान्छे छैन कि, त्यही भएर नि। सो यहाँ कोक ल्याउने ल्याइरहेको, म चाहिँ यहाँ अचार पिस्दैछु होइन, किनभने चाहिँ बत्ती छैन नि त हाम्रोमा। किन काटेको काटेको यत्रो यी मिक्सीमा हालिसकेको उयो चाहिँ अब पिस्दैछु यहाँनिर चाहिँ हो। यी यति चाहिँ पिसिसकिसकेँ, चोक्टा र लाम्टा पार्दै पिसिदिँदैछ। अब के गर्नु छैन त अन्त बत्ती नै, अन्त पिस्नु पनि साह्रो, फेरि चिलौटो पऱ्यो हौ, सिलौटो फेरि चिप्लो रहेछ नि त। मोमो चाहिँ हाम्रो यहाँ रेडी भइसकेको छ गाइस। यहाँनिर दुई मक्टु, अन्त खाना पनि छ सँगसँगैमा, हिजोको लोकल छ नि त सुप, सो त्यही भएर चाहिँ त्यो पनि खाने, त्यो सँगसँगै यो। अन्त नानीले फेरि म्यागी पनि बनाउने अरे होइन, यी म्यागीको लागि रेडी पार्दैछ। यसलाई पठाइहाल्ने, आएर बस्दैन, हिँडेको हिँडेको गर्छ नि त, उडेको उडेकै त उडिहाल्ल भनेको नि। सो त्यही हो गाइस ल, म यहाँ बस्दैछु, उडिहाल् ल। गाइस हाम्रो चाहिँ यहाँनिर लन्च रेडी भइसकेको छ। यहाँनिर चाहिँ छ म्यागी पनि, म्यागी यहाँ राख्छु ल। तेरो यसले चाहिँ फोटो खिच्दैछ हो, फोटो खिच्दैछ हो। काम पाइनस् बुहारी, गुन्द्रुकमा स्त्री लगा भनेको चाहिँ यही हो। कप्पा कप नखाएर नानी सुतिरहेको छ। यो मिठाई त होइन, यो त खानु हुँदैन। कोक छ, मोमो भइगयो, कोक भइगयो, म्यागी। वा अब चाहिँ हामी खान आँटेको छु। म चाहिँ बिस्तारै भोलि यहाँनिर चाहिँ हाम्रो ठुली फुपू पनि आउनु भएको छ होइन, बाबाको दिदी, जेठी दिदी होइन, पूर्णेको दिन आउनु भएको थियो। अन्त सो त्यही भएर चाहिँ भिडियो चाहिँ लिएको थिएँ, मैले हाल्नै पो बिर्सेछु त्यो उयो क्या क्लिप चाहिँ लिएको थिएँ, एड गरेर हाल्नै बिर्सेछु। यहाँ चाहिँ हुनुहुन्छ हाम्रो, हाई गर्नु नि, बाबाको जेठी दिदी हो। सो अब चाहिँ हामी खानु आँटेको ल।
One eternity later.
Guys reel बनाउनु लागि चाहिँ यतिको लुगा चाहिँ फेर्नुपर्ने हुन्छ नि त हो। योसँग बनाएको थिइनँ हिजोदेखि क्या, अब आज भोलितिर बनाउनु पर्छ ल भनेर सोचिरहेको थिएँ कि, तर के गर्नु अब यो इमर्जेन्सीमा जानु पर्यो। अन्त चाहिँ म चाहिँ केही अनुहारमा केही लिपपोत नगरिकन हो, लिपस्टिक मात्रै लगाएर चाहिँ रिल बनाउनुलाई चाहिँ लुगा चाहिँ चेन्ज गरेको हो। गरममा कुर्ती लगाऊँ भनेको त कुर्ती पनि आइरन गरेको रहेन रहेछ होइन। म चाहिँ कालो लुगा लगाइरहेको चाहिँ शीतल न शीतल भइरहेको थियो होइन। र अब यस्तोमै भए पनि रिल चाहिँ बनाएको छु। तपाईँहरू गएर इन्स्टामा गएर हेरिदिनुहोस् होला, शिशुवेक्षामा गएर, र लाइक पनि गरिदिनुहोस् होला। सो त्यही हो, गरम भयो, लुगा खोल्ने छु अब चाहिँ ल। गाइस यो चाहिँ अब जानु आँटेको छ हो, के गर्नु अब बल्ल बल्ल भेट्यो, दुई दिन भेटेर गयो त गयो, उडी गयो। ओइ ढिलो भयो अहिले नानी हो। ओइ दुध मात्रै लान्छस्? सब्जीहरू के थियो? बोडी? ए ल ल बा गएको
ल हेलो एभ्रिवान, अब चाहिँ गएको ल, मिट you soon, छिटो भेटौँ, बाई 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 बाई।
पछि भेटौँ बाबु है। ल बाई, मजाले जा, घरमा गएर कल गर। तेरो ब्याग ओ कति कति लाख होला यहाँ छोरी छोरी नानीलाई लगिदियो। कति ल्याक होला फेरि म चाहिँ हेर्नु, कति लाख भनेर लामो लैतानु भनेको ल्याक। गयो यो चाहिँ बाई नानी, बाई गरिदेऊ, बाई गरिदेऊ न। नजानु भन्दैछ, जान्छ होस् अब छोडिदियो। उहीँ नै पचाएको होइन। अब भन न, अब भन। महिना माया लाग्छ आएको है, माया लाग्छ यस्तो देख्दा चाहिँ। बहिनीले चाहिँ स्कुटीमा पुऱ्याइदिन्छ नि त यसलाई, सो त्यही भएर नभए चाहिँ हामी गाडी लगेरै जाने भएको थियो कि, तर ड्राइभर नपाएकोले गर्दाखेरि अन्त फेरि अब गएर पनि यसको पनि भाउजूको नानी भएको छ नि त, नानीलाई पनि के केहरू किनिदिनै पऱ्यो। अन्त बजारमा निक्लिँदा अब अहिले नै कति 3 2:30हरू भइसकिसक्यो हो, पुग्दा ओर्दा त ढिलै हुन्छ भनेर होस् पछाडि नै जान्छु भनेर पछाडि नै आउँछु ल भनेर चाहिँ नगर्नु अरे। मैना मैना हेर न गयो हौ, छोड्यो बाबु ल, आन्टी जानुभयो ल, जा ल बाई, पछि भेटौँ। सो गयो यो चाहिँ गाइस मेरो कपाल कलर गरेको थिएँ होइन, मेरो कलर चाहिँ कस्तो बसेको छ तपाईँहरूले भनिदिनुहोस् होला। मैले चाहिँ ब्लन्ड गरेको नि त, तर घाममा चाहिँ मजाले साइनिङ दिँदो रहेछ, नभए चाहिँ त्यस्तो देख्दैन रहेछ कलर, यस्तै नै मन परेको थियो। सो त्यही हो। अब चाहिँ लुगा पटाउनु पर्ने हुन्छ। डल्लु चाहिँ यहाँ रुँदैछ, डल्लु यहाँ जाने भयो। सो गाइस आज चाहिँ नेक्स्ट डे हो र हिजोको भ्लगलाई कन्टिन्यू गरिरहेको छु। हिजो मेरो साथी गएकोदेखिको चाहिँ त्यहाँ चाहिँ मैले कन्टिन्यू गर्नु सकिनँ, पाइनँ, भ्याइनँ, के के भयो भयो हो। सो त्यही भएर चाहिँ म अहिले कन्टिन्यू गरिरहेको छु होइन। अहिले चाहिँ मैले डल्लुलाई खाना दिँदैछु होइन। अन्त चाहिँ डल्लु चाहिँ अलिकति बिसन्चो भइरहेको छ, मार्गीहरू लागिरहेको छ, तर सबैजनालाई अहिले चाहिँ बेसन रहेछ कि मार्गीको। सो त्यही भएर चाहिँ मलाई पनि त्यस्तै घाँटीहरू खसखसाएर मार्गी लागेको लाग्ला जस्तो भएर टाउकोहरू दुखेर भइरहेछ सबैजना नै त्यस्तै नै। अहिले अब विन्टर लाग्न आँट्यो, अन्त समर र विन्टर छुट्टिने बेला भएर होला सायद होइन, त्यस्तो भएको। अन्त चाहिँ आज चाहिँ फुटबल फाइनल छ हाम्रो गाउँमा। खास चाहिँ 2 तारिक हुने थियो होइन, अक्टोबर 2 तारिक, तर अक्टोबर 2 तारिक दसैँको टिका थियो होइन, फर्स्ट डे। अन्त चाहिँ सो त्यही भएर चाहिँ आज 11 तारिक राखेको छ, नभए चाहिँ हमेसा हर साल नै 2 तारिक हुन्थ्यो नि त। सो हामी चाहिँ त्यो हेर्नु जान्छु। अब चाहिँ डल्लुले खाना खाइसक्छ, अन्त त्यहाँदेखिको चाहिँ हामी हेर्नुभन्दा पनि स्टार्ट त 2हरू बज्छ होला, अहिले 1 बज्नु आँट्यो हो। आमाको दोकानमा गएर बस्ने, आमाले चाहिँ के के भेराइटीहरू पकाउँदैछ नि त, आज फुटबल हो भनेर उयोहरू बनाउँदै रहेछ, समोसा, सेलरोटी। सेलरोटी त हिजै पोल्नु भएको होइन, अन्त chicken momo, veg momo, chicken wings, कुनै के के बनाउँछ भने, तर विङ्सहरू चाहिँ नबनाउनु फ्यात्तै हुन्छ, यहाँको जस्तो बजारमा जस्तो हुँदैन भन्दै थिएँ मैले हो। खै के के बनाउँछु भन्नुहुँदै थियो, अहिले गएर हेराइ हुन्छ। सो त्यही हो गाइस, ल अहिलेको लागि नि बाई। सो गाइस हामी चाहिँ फुटबल फाइनल हेर्नु जानु आँटेको छु। भोलि हेर्नु त्यहीँ उयहीँ तल घुरेनमा जानु लागि पनि नानी भयो भने चाहिँ के के लानुपर्छ भनेर म देखाउँछु ल। यहाँ के के चाहिँ छ भने नि कहाँ टाढो गएको जस्तै भइरहेको छ हो। नानी चाहिँ यहाँ बाबाले बोकिदिइराख्नु भएको छ, यी एकछिनको लागि बोकिदिनु भएको हो। अन्त यहाँनिर चाहिँ हेर्नु है, नानीको लागि चाहिँ के के बोक्नुपर्छ भने नि यस्तो छ है। यो दबाई चाहिँ मैले नानीलाई मार्गी लागिरहेको छ नि त, दबाई ल्याउनु बिर्सी पठाएको छु, आज मगाइरहेको छु हो, दादाकोबाट लिएर खुवाएको अघि। अन्त यहाँ छाता भइगयो मेन त अहिलेको होइन, अहिले एकछिनबाट पानी आउनु सक्छ, घरि घाम लाग्छ। यो नानीको हेङ्की, यो चाहिँ उसले अम्ला चुस्छ नि त, यो यसरी पक्रेर, सो यो भइगयो, यो त मेन हो। अन्त यो नानीको हेङ्की भइगयो होइन, सिकान पुस्ने नभए के, यो त्यसै एक्स्ट्रा हेङ्की बोकिरहेको छु यो वाइट कलरको हो। अन्त दुईटा डाइपर हो, त्यहाँदेखिको छ यहाँ वाइप्स सिआई है लु त यता। र यहाँनिर छ वाइप्स भइगयो, यो त मेन। अन्त यो पाउडर लगेन भने त आमाले मार्छ, अन्त त्यही भएर मिनी पाउडर ल्याइरहेको छु मैले चाहिँ उतैबाट किनेर होइन, कता कता जाँदा छट्ट हाल्नु भनेर। अन्त ठुलो पनि छ, यो सानो बोकिरहेको छु होइन, यो पाउडर भइगयो हो। अन्त अहिले फेरि अलिकति जाडो भइगयो भने यो लामो सुरुवाल र टी सर्ट भइगयो। त्यहाँदेखिको फेरि अहिले अलिकति गरम भयो भने यो जर्सी र यो हाफ प्यान्ट ल्याइ बोकिदिइरहेको छु। अन्त यो चप्पल भइगयो, जुत्ता लगाइदिइरहेको छु। अहिले फेरि अलिकति के भयो भने चप्ली को आइबस्छ होइन, पानी त यो होइ हो। अन्त चाहिँ उसलाई खानु लागि चाहिँ यहाँ बिस्किट छ, उसको फेभरेट टप हो, टप गोल्ड थियो, तर टप बिस्किट र टप गोल्ड एउटै त हुन्छ। सो त्यही भएर यति नै छ है गाइस। अन्त चाहिँ मेन चाहिँ यो बस्नुको लागि प्रोफाइल लगिरहेको छु। प्रोफाइलमा बस्यो भने चाहिँ ऊ मजाले फुटबल पनि पुरा इन्ट्रेस्ट दिएर हेर्छ नि त, मन पराउँछ। अस्ति थाहा भएको हामीले अस्ति हेर्दाखेरि होइन, सो त्यही भएर चाहिँ उसलाई लगिरहेको छु। आमाहरू चाहिँ दोकानमै हुनुहुन्छ। अब चाहिँ हामी गएको, नानीको आमा भएपछि चाहिँ यस्तो छ है गाइस, कता हिँड्नु छ भने पनि यसरी पोका पतेउरा बोकेर जानुपर्छ। एक दिन दुई दिन बस्ने गरी हो भने चाहिँ मान्छे चाहिँ बिहोस हुन्छ, डोको बोकेर हिँड्ला जस्तै हुन्छ घरिघरि चाहिँ हो। त्यति साह्रो सामान चाहिँ निक्लिन्छ। यी हेर्नु है त्यहाँ घुरेनमा जानु। सो सबै रेडी भइसकेको छ, अब चाहिँ म जानु आँटेको छु ल। ए होस् त्यसो मै बोकेर जान्छु। बाई गरिदियो। प्रोफाइल साइज झोलामा यति सामान नानी बोकेर त बिहोस हुने रहेछ। यहाँबाट गोली हेर्नु जाने मान्छे भेटाएको भए पनि उयो गर्थ्यो, छाता ओढ्नुहुन्थ्यो। नानीलाई मार्गी लागिरहेको छ। ए अनिसा ठुलीले ल्याइदिनु भएको लुगा लगाइकन गएको, यो चाहिँ अलिक सानो सानो हुने रहेछ कि, लगाइदिउँ हालेको विश्वास हुन्छ भनेर पछाडि फेरि कि प्रोफाइल झऱ्यो। बिजोग छौ गाइस, बिजोग छ। फुपू आउनु नि छिटो। हल्ला चाहिँ यहाँनिर यस्तो छ, आमाहरू चाहिँ ढिलो भयो होइन, अहिले ढिलो ढिलो आउनुहुन्छ नि, हामी चाहिँ अब लागेको।
हेर्नु लागि। पहिला चाहिँ भेटरेनको हुने रहेछ नि त, सो त्यही भएर आमा, सो त्यही भएर चाहिँ अब चाहिँ लागेको ल। हामी चाहिँ दार्जिलिङबाट हामी फुटबल हेर्नु आइरहेको छ। दार्जिलिङ, कोलकाताबाट फुटबल हेर्नु आएको चाहिँ लुखा। यस्तो र त यस्तो फेमस छ है हाम्रो सिटोङ चाहिँ हेर्नु चाहिँ फुटबल हेर्नु लागि दुईजना दार्जिलिङ लेबुङ र त यता चाहिँ कलकत्ताबाट, यताबाट यति साह्रो फेमस चाहिँ हुनु पर्यो नि त फेरि गाउँमा फुटबल भनेपछि चाहिँ अब गाउँ नै र त है।
यस क्षेत्रका हाम्रा मसिना विद्यार्थी नानीहरू अनि फुटबल प्रेमी महानुभाववर्गलाई एउटा उत्साहित प्रदान गर्न हेतु विशेष विद्यार्थी भाइ बहिनीहरूलाई नकारात्मक सोचदेखि सकारात्मक सोचतर्फ लैजान हेतु गरिएको यो समय आजको पहिलो खेला
शैली दिदी सन्चै छ? लु गएको ठाउँ ओगट्नु गएको, अहिले फेरि भक्कु हुन्छ होला मान्छे। यत्तिकै घरकै लुगामा आइरहेको छु, कम्ती दामी झिलिली पारिरहेको छ नि त। अन्त ग्राउन्ड त घरकै लुगामा आइरहेको छु, ग्राउन्ड त कम्ती झिलिली पारिरहेको छ नि त। चल्छ गाउँघरमा। सो गाइस यहाँनिर चाहिँ यस्तो भइरहेको छ, पुरै दामी बनाइरहेको रहेछ यहाँ तलनिर चाहिँ हो। यी ट्रफीहरू पनि छ।
ब्याटसन खेला सम्पन्न हुनेछ।
फर्स्टमा चाहिँ भेटरेन रहेछ, सेकेन्डमा चाहिँ
तसर्थ दुवै दलका ब्याटसन खेलका खेलाडीवर्ग, विशेष दल नायक
भर्खर भर्खर आउनु हुँदो रहेछ मान्छेहरू चाहिँ हो। ठाउँ पाइगएँ। सो डल्लो चाहिँ यहाँ पुरा इन्जोय गरिरहेको छ नानी माइला बडाउसँग।
उहाँहरूले आफ्नो खेलाडीवर्गलाई तयारी गराएर यस मैदानमा प्रवेश गरिदिन हुन हामी यहाँबाट अनुरोध टक्राउँदछौँ।
थप्पडी मार्देऊ न, वा हो गोली पुरा मन पराउँछ नि त फेरि। कहाँ जानु भएको फुपू?
जानकारी गराउँदै सम्पूर्ण दर्शकवृन्दलाई उहाँलाई हात तालीबाट बजाएर स्वागत गरिदिन हुन यहाँबाट आयोजक कमिटी अनुरोध गर्छौँ। यसरी नै दुई दलका खेलाडीवर्गको नाम सूची यहाँ अघिबाट आयोजक कमिटी आइसकेको छ र कृपया यहाँबाट तपाईँहरूको खेलाडीवर्गको नाम सूची जानकारी गराउँछौँ। कृपया तपाईँले आफ्नो हात उठाए।
ल के साह्रो मन परेको दादा, हेर त पियोस्।
लड्दैन।
र यहाँनिर चाहिँ फुटबल स्टार्ट हुन आँटेको छ हो। अन्त अम्पायरमा चाहिँ हाम्रो बहिनीलाई यहाँनिर राखेको छ हो। अन्त यो चाहिँ भेटरेन हो नि त, फर्स्ट म्याच चाहिँ भेटरेनको, सेकेन्ड म्याच चाहिँ अन्त चाहिँ फेरि अर्को छ हो। त्यहाँदेखिको चाहिँ अर्कोको छ। अन्त हाम्रो डल्लु पऱ्यो है हेर्नु, हाम्रो नानी चाहिँ यहाँनिर आजको अम्पायरिङमा छ पुरै हो। यसलाई चाहिँ भनेको रहेछ नि त। अन्त सो त्यही भएर चाहिँ यहाँ आइरहेको छ। सुनादा र कहाँ पो हो भाउजू?
थाम।
थाम, सुनादा र थाम बसेको रहेछ फाइनलमा चाहिँ हो।
दिपान्स दिपान्स
चाहिँ स्टार्ट भइसकेको छ, एक गोल पनि लागेको छैन, भर्खर 1 मिनट चाहिँ भयो होला स्टार्ट भएको। सो रेफ्रीमा चाहिँ बहिनी छ है गाइस। ए सिटी पनि खतरामा ढुकढुक हुन्छ नि है भाउजू, हो त है।
हुन्छ नि, किन नहुनु? ल ल ल ल, ए
सो ल्या
छिटो न, स्टार्ट भयो।
ए हेराइ पनि खतरा पो हेर्दो रहेछ त।
जग्गा खाली छ, जग्गा खाली छ, छिटो आउनु न।
मेरो फोन बाङ्गो भइसकेछ।
ए होइन, अस्ति आजको दिन नहेरेर के सिक्रेट बेचिबस्छ। भइसक्यो, गोल हुन आँटिसक्यो नि, भर्खर 1 मिनट।
नानी हेर, नानी हेर छेमा।
ए ल,
लु है गरम चाहिँ पुरै छ तर। ल्या अम्बो क्या दामी गोल।
यो भेटन सकेर, यो भेटन सकेर बनाउनु नि ब्रेकमा।
अँ र त है। छेमा बोलाउ नानी। मैना छेमा चाहिँ यहाँनिर रेफ्री गर्दैछ हो।
छेमा भन,
डल्लुले चाहिँ छेमा छेमा भन, अब पनि भन, अब नि छेमालाई बोलाएको हेर न। छेमा चाहिँ यहाँनिर छ ग्राउन्डमा।
जोट्टे बोलाउन त।
जसले बोलाउ सुनेन, बोलाउ
छेमा भन, जोट्टे छेमा भन, छिटो न, छेमा भन न, छिटो न, न आइ आइ छिटो छेमा भन, छिटो न।
छेमा भन।
वाक्कै लाग्दैछ,
हेर्दैछ अँ
लाग्दैछ भइसक्यो।
छेमा भन फेरि नानी, नानी छेमा भन। ऊ हो
मुखमा सिटी लाग्छ।
र हातले देखाएको हेर्नु नि हौ नानी।
खोइ छेमा, खोइ छेमा, छेमा खोइ देखाउ त, खोइ छेमा खोइ नानी।
सो गाइस, सेकेन्ड म्याच पनि स्टार्ट भइसकेको छ, सिटोङ बोइज भर्सेस टिक फाइनल।
यहाँ हेर न ऊ
आम्बो दामी हानेको थियो त,
सुत निन्ने गर निन्ने गर निन्ने गर।
पानी आउन आँट्यो। उयो हेर्नु नि, अघि रेन गयो पो त। उयो हेर्नु नि, दिपान्सको ढाडतिर उयसमा भुँडीमा सुत्नु खोज्दैछ। होइन है, बिहान पनि त्यस्तै गर्दै थियो हिजो।
नगर न बहिनीलाई नगर न, एकछिन सुत्यो।
ए जो हाम्रो के पो अरे बिग बजारमा पनि गाडीको जाम छैन, फुटबल सक्यो, टुरिस्टको मान्छेको गाडीको सबैको जाम लागिरहेको छ। जाउँ न, जाउँ न हौ, जाउँ जाउँ न, जाउँ जाउँ नानी, जाउँ भन, जाउँ जाउँ भनिदेऊ छिटो फुपूलाई, जाउँ जाउँ न, जाउँ भनिदेऊ नानी, अँ जाउँ भनिदेऊ, जाउँ। गाइस, हामी चाहिँ घर पनि आइसकिसकेँ होइन। अन्त राति भयो, अँधेरो नै भयो झमक्क नै। फर्स्ट म्याच चाहिँ मजा आयो हेर्नु, सेकेन्ड म्याच चाहिँ अल्छी लाग्दो भयो। फर्स्ट हाफ चाहिँ मजा आएको थियो कि, तर सेकेन्ड हाफदेखि चाहिँ खुतु खुतु 4 गोल लगाएर त त्यहाँदेखि त यस्तो अल्छी लाग्दो भयो। र पनि केही छैन, फाइनल अब हार जित त हुन्छ हुन्छ होइन। अन्त कफेरकोले जित्यो होइन, फर्स्ट म्याच चाहिँ घलेटारकोले जित्यो हो। सो त्यस्तै थियो। सो आजको भ्लग पनि यहीँनिर एन्ड गर्छु। अब चाहिँ म नानीलाई लुगासुगाहरू फेरिदिनु पर्ने हुन्छ। ल गाइस, नेक्स्ट भ्लगमा भेट्छु। आजको लागि बाई।